नमस्कार। आज मे 26 तारिक 2025 साल, नेपाली चाहिँ आज जेठ 12 गते 2082 सालको हामी यो ठाउँमा चाहिँ हामी 1972 सालमा आइएको थियो र आज फेरि 53 वर्षपछि यो यहाँको यसो यो फोटो देखाउँदैछु। यो माथि टाइमसुन डाँडा, यो तल देखेको सेकोङ, यहाँ आइएको थियो आजभन्दा 53 वर्ष अगाडि। र आज यसो सम्झना स्वरूप यसो तपाईँहरूलाई अब 1972 सालको नोभेम्बर, 2029 साल कार्तिकमा यो ठाउँमा आइएको थियो। त्यो साथीहरूलाई सम्झना स्वरूप आज मैले भिडियो हाल्दैछु फेरि 53 वर्षपछि। यो ताको यो देखेको चाहिँ यो चाहिँ नाम्लेसिल पर्यो। यतापट्टिको यो चाहिँ ताम्मी क्याम्प, ताम्मी क्याम्प। यो तलको फायर भ्यू पार्क। अब यसरी ल्याएँ मैले, फेरि घुमाउँदै ल्याएँ सेकोङमा आयो। यो सेकोङको एयरपोर्ट यस्तो छ, यस प्रकारको देखियो। इन्लोङ बजार, अहिलेको इन्लोङ बजार यस प्रकारको छ। अहिलेको इन्लोङ बजार यस्तो छ। र अब यसरी घुमाउँदै ल्याउँदाखेरि यो पऱ्यो चुन्नुन, चुन्नुन, अहिले चुन्नुन यस्तो भयो, पहिला चाहिँ अर्कै प्रकारको थियो। यो चाहिँ तिङसिवाई, तिङसुवाई। यहाँ रेल हिँड्दैछ, अहिले रेल पनि यसरी आउने भएको छ, जाँदैछ। यो चाहिँ चुन्नुनतिर जाँदैछ। यो चाहिँ तिङसिवाईको रेल MTR station, यो देखिएको चाहिँ। तिङसिवाईबाट, तिङसिवाई MTR स्टेसनबाट MTR निस्किँदैछ। यो चाहिँ अब चुन्नुनदेखि काउलुन जाने। आजको मौसम चाहिँ एकदम एकदम शीतल छ। यस प्रकारको छ यी डाँडाहरू। पहिला हाम्रा साथीहरू यो डाँडातिर सबै हिँडेकै हो। यो सेकोङको एयरपोर्टदेखि बायाँ ल्याएँ। अब पहिला पहिला 1972 सालभन्दा अगाडि पछाडि आउने साथीहरूले पनि यसो सम्झाउन बिर्साउन को लागि हालिदिएको छु भिडियो। आज मे 26 तारिक 2025 साल, जेठ 12 गते 2082 साल यसरी हालिदिएको छु। यो चाहिँ पऱ्यो नाम्लेसेल, यो ताम्मी क्याम्प हुँदै यता लग्ने, यता पारी। अब यता चाहिँ पऱ्यो हङकङ। अब यो देखिएको चाहिँ सेन्जेन पऱ्यो, मेनल्यान्ड चाइना। त यो जुन यो समुद्र देखेको, समुद्र पारी चाहिँ उता चाहिँ मेनल्यान्ड चाइना पऱ्यो, यता चाहिँ, यता देखिएको यता वरिपट्टि चाहिँ यो हङकङ पऱ्यो। यस प्रकारको छ। अब यता यो हङकङको घरहरू यस्तो यस्तो अवस्था छ देखिएको। अनि अब पारिपट्टि यो चाहिँ मेनल्यान्ड पऱ्यो। तर आज अलिक अलिक क्लियर देखाउँ भनेको अलिक क्लियर भएन छ क्या। र अब यस्तै छ मौसम अनुसार। आजको यहाँको मौसम चाहिँ 29 डिग्री, तापक्रम 29 डिग्री छ। घरहरू त्यस्तो हल्को हल्को बनाएको छ। अब हाम्रो नेपालको उत्तर छिमेकी यस्तो छ। अब हाम्रो नेपालमा त नेताहरूले कहिले बनाउने होला यस्तो घरहरू, यस्तो हल्को हल्को घरहरू, यस्तो सफा बनाउने होला। अब खै त अब नेपालमा नेताहरू झगडा गरे गरे गर्छ। झगडा गर्नु भएन, मिलेर देश बनाउनु पर्यो, भ्रष्टाचार गर्नु भएन। फेरि भेटौँला दर्शक, नमस्कार।